संस्कृति बचाइराखै सम्हालै घरबार, मुइले पनि लिइआइगे परदेशी रैबार।
सुदूरपश्चिमको भाषा संस्कृति रे कला साहित्यको संरक्षण गद्दाकी लेखा तमुनुकी लेखा सञ्चालन गर्या तमरो हमरो कार्यक्रम हो परदेशी रैबार।
हजुर नमस्ते, नमस्कार। कार्यक्रम परदेशी रैबार हेद्दै लखा बसिरहेका सम्पूर्ण दर्शक श्रोता संगीनलाई झिक्कै झिक्कै स्वागत छ। आदरणीय दर्शक श्रोता, मुइ कार्यक्रम प्रस्तोता राकेश धामीकी तर्फबाट साइनो अन्सारकी जद्देजी रे गरे। पहाडको ठन्डो पानी ओड्डाकी मिसिरी, पहाडको ठन्डो पानी ओड्डाकी मिसिरी, 10 वर्ष पाछा भेट भई हजुर उ भइगई निसुरी, 10 वर्ष पाछा भेट भई हजुर उ भइगई निसुरी, कठै कठ। नमस्ते दाइ, म हिमाल फुलारा, डडेलधुरा जिल्ला गन्याधुरा 5 रेल घर रे हाल रोजगारीको सिलसिलामा भारतको महाराष्ट्र पुना हुँ भणिबर लेखेकान उनले। उनरा भौतै निका गीत लेखेकान। श्रोता संग्यौ, तमरानुका गीत वाचन गद्दै लखा हमले परदेशी रैबार कार्यक्रमलाई सञ्चालन गर्या हौँ। हमरा सुदूरपश्चिमको भाषा संस्कृतिलाई जगेर्ना गद्दै लखा हमले कार्यक्रमलाई खोल्या हौँ धेक्या। तब हमरी भाषामा हमरा गाउँठाउँतिर गाइने गीतनकी हम बढी ग्राह्यता दिनौँ। श्रीमान श्रीमतीका बिछोडको बिलौना भणिबर लेखेकान उनले धेक्या। अब परदेश झन्ज्याइ घर श्रीमती रन्ज्याइ धेक्या, उनले बिलौना भणिबर लेखेकान। उनले लेख्या गीत म आजको परदेशी रैबार कार्यक्रममा म वाचन गद्दौँ, तमन सुणिबर साथ दिया, तमनलाई कसा लाग्दान पो हाँ। श्रीमान भन्नान, यहाँ पड्डो ऋणको भारी घर चलाउनु क्यारी, यहाँ पड्डो ऋणको भारी घर चलाउनु क्यारी, लाग्या म परदेशतिर बसै मेरी प्यारी, लाग्या म परदेशतिर बसै मेरी प्यारी, कठै कठ। उइपाछा श्रीमती लेख्दान, खान्या बेला साई परदेश बरिखा धानगोडी, खान्या बेला साई परदेश बरिखा धानगोडी, म एकली अर्का पास नजा बाँझ छोडी, म एकली अर्का पास नजा बाँझ छोडी, कठै कठ। उइपाछा श्रीमान भन्नान, ऐल खेत बाँझै रला अर्का साल कमाउला, ऐल खेत बाँझै रला अर्को साल कमाउला, ऋण काटी फर्केर आउला उइपछि रमाउला, ऋण काटी फर्केर आउला उइपछि रमाउला, कठै कठ। श्रीमती भन्नान, बाँच्यापछि तिरी जाला बरु ऋण बढ्ला, बाँच्यापछि तिरी जाला बरु ऋण बढ्ला, बाली बैस रङ्गी सुवा जिउ जोबन खडला, बाली बैस रङ्गी सुवा जिउ जोबन खडला, कठै कठ। श्रीमान भन्नान, मेरी प्यारी बुझिहाल पन मेरा मनकी बात, मेरी प्यारी बुझिहाल पन मेरा मनकी बात, न त तँलाई छाड्न्या मन थ्यो न त जन्म्या था त, न त तँलाई छाड्न्या मन थ्यो न त जन्म्या था त, कठै कठ। उन्से पाछा श्रीमती भन्नान, को गरन्या हो हेरविचार साइका फुलकी भाडी, को गर्न्या हो हेरविचार साइका फुलकी भाडी, आटो खाउँला फाटो लाउँला जन्जा बाँझ छाडी, आटो खाउँला फाटो लाउँला जन्जा बाँझ छाडी, कठै कठ। श्रीमान भन्नान, सोच चिन्ता दुखैको भारी गरिबीकै पिडो, सोच चिन्ता दुखैको भारी गरिबीकै पिडो, देश आया घर खड्डो घर भ्या ऋण बडो, देश आया घर खड्डो घर भ्या ऋण बडो, कठै कठ। लास्ट लास्टमा श्रीमतीले भण्णाखान उनलाई, लाएको सिमरीको टिको पछ्यौरीका छाल, लाएको सिमरीको टिको पछ्यौरीका छाल, साई बिना सक्दैन बाँची कठै मायाजाल, साई बिना सक्दैन बाँची कठै मायाजाल भणिबर लेखेकान धेक्या। आफ्ना देशमा रोजगार नहुन्ज्या अर्का देश झन्ज्या धेक्या, घर छाडिबर झन्ज्या, छुट्टिबर झन्ज्या धेक्या, इसी हो। उनरा गीत हमले तमनका माझमा वाचन गरिदिया थे। तमनलाई कसा लागे सुणिबर साथ दिया। सुदूरपश्चिमकी भाषालाई हम अगाडि बढाउनाइ लखा धेक्या, सबैलाई हमरी भाषा इस छ भणिबर चिनाउनाइ लखा हमलाई ये कार्यक्रमलाई सञ्चालनमा ल्याइबर चाहिँ अगाडि बढाउन लार्यौँ।
आफ्नो भाषा संस्कृति नछाड्ने किसिमले, नबिर्सने किसिमले, कोइले आफ्नी भाषा संस्कृतिलाई नबिसर्या, हैन, जन बिसर्दिया, अगाडि बढाउनाकी लखा हमले लागिरह्यौँ धेक्या। उइ पाछा उनले लास्टमा लेखिराख्यान, सम्झनामा पहिला त तमलाई दादा भणिबर लेखिराख्यान। उनलाई बहुत बहुत धन्यवाद, बहुत बहुत सम्झ्या छु हिमालजी तमलाई धेक्या। तमलाई उइ पाछा मेरो घर परिवार, इष्टमित्र, हिमाल फुलारा भणिबर चिन्ने नचिन्ने सबैनोलाई सम्झिर्यो भणिबर लेखिराख्यान। एकदमै हजुर, उनले हिमाल फुलारा भणिबर तम चिन्ने सम्पूर्ण साथीनकी लखा धेक्या उनले भौतै निका गीत लेखबर पठाइराख्यान। यो गीत तमुनलाई कसा लागे कमेन्ट बक्समा झाइबर तम एक कमेन्ट गद्दो जिन बिसर्दिया। साथसाथै धामी राकेश अफिसियल युट्युब च्यानलबट लै हजुर तम परदेशी रैबार कार्यक्रमका गीत वाँ झाइबट लै तम युट्युबमा झाइबट लै सुन्न सकन्छ। धामी राकेश युट्युब च्यानल छ धेक्या, वाँ झाइबर तम सब्स्क्राइब गरिबर युट्युबबाट लै सुन्न सकन्छ। आज कार्यक्रम यहीँ समाप्त भएको घोषणा गद्दौँ। इसरी अर्को दिन लै तमुनका माझमा इसा गीत लेबर औने बाचा गद्दै म तमुनका माझमा छुटिनु। नमस्कार, धन्यवाद।